यहाँ कता कता अन्य पनि मैले अलिअलि लिएको छु भनेर भन्नुभएको थियो। यो कुरा कतिसम्म सत्य हो मलाई स्पष्ट थाहा छैन।
हजुर।
त्यसरी सम्पर्क भएको थियो। त्यो यसो घाँस काट्ने त्यो हँसियाहरू बनाइदिए, त्यहाँ बारी बनाउन लागेको छु, त्यो सकिदिएको छ कि छैन, त्यो के अरे गएर बुझाइ साइला भनेर मलाई फोन गरेको थियो। म यतादेखि एकैचोटि बाइकमा आउँछु अनि उहाँ जान्छु भनेर भन्नुभएको थियो।
हजुर।
सबैभन्दा अलिकति पढेर ज्ञान पाउने पनि ज्ञान पाउन नि मेरै भाउजू भनेर जानिन्छ। र मेरो दाजुभाइ, मेरो बाउको छोरा, हामी जेठी कान्छी गरी पाँच
हजुर।
भाइ तिन बहिनीमा चाहिँ अलिकति ज्ञानी म्यानी चाहिँ उहाँ मेरो माइलो दाजुले नै म सम्झिन्छु।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। जुन ज्वाइँको हत्या भएको छ उहाँका भाइ यतिखेर हामीसँग संवादमा हुनुहुन्छ। कहाँबाट हजुरको घर कुन ठाउँ हो?
मेरो घर भनेको पाँचथर मिग्लाजुङ गाउँपालिका साबी सराङडाँडा 2 रिठाबोटे भनेर भन्छ।
हजुरको कुन भाइको हत्या भएको?
माइला दाई चाहिँ हो, म साइला हुँ।
हजुर, हजुर कुन भाइ? साइला। माइला दाईको हत्या भएको।
माइला दाईको हत्या भएको हो।
को को हुनुहुन्थ्यो माइला दाईको परिवारमा?
माइला दाईको परिवारमा 3 छोरी 3 जस्तो लाग्छ मलाई होइन।
हजुर।
यो स्पष्ट थाहा छैन पछाडि के भयो, धेरै भयो छ हाम्रो दाजुभाइसँग भेट नभएको कुरा होइन।
हजुर।
उही फोनबाट मात्रै बात हुँदैछ हामीलाई होइन।
हजुर हजुर
अनि के अरे अब कति के हो, अब काइला भाइको छोरी एकजना यहाँ छ, अब उहाँ पनि हुनुहुन्न अरे भनेको म सुन्दैछु होइन।
हजुर। हजुर हजुर
अब त्यो कहाँसम्म हो अब देखाएको छैन, यहाँ देखिएको छैन प्रत्यक्ष होइन।
हजुर हजुर।
अब त्यति चाहिँ मैले चाहिँ सुनेको अनुसार चाहिँ त्यसरी अब सिसाको धुलोबाट अरे त्यसरी भन्ने चाहिँ सुनेको, तर अलि पछाडि यो होइन रहेछ।
तर त्यो त होइन। अनि हजुरहरूको चाहिँ पुर्ख्यौली चाहिँ कहाँ पाँचथर उता?
माङजाबुङ 2 हो।
उहाँ चाहिँ यहाँ किन बस्नुभएको त?
उहाँ चाहिँ यहाँ अब त्यस्तै हो, अब ससुरालीको आसपासमा यता पहिला अब यहाँ पनि अब साला जेठो नभएको हो।
ससुरालीको आसपासमा? ए हजुर
अनि त्यहाँबाट साला जेठो नभएको हुनाले अब यस्तै सासू ससुराको पालन पोषण गरेर बस्नुभएको थियो होइन।
हजुर। अनि उहाँको चाहिँ ससुरालीमा कतिजना सालीहरू, कति साली जेठी सासूहरू कतिजना?
र अब ऊ माइली हो, जेठी एकजना जेठी सासू हुनुहुन्छ, दुई बहिनी साली हो।
हजुर, दुई बहिनी साली। अनि सालीहरूको घर कहाँ कहाँ हो?
लु सालीको घर यहाँ यहाँ गएको भन्ने कुरो चाहिँ मलाई नै स्पष्ट छैन।
साइली एकजना साली चाहिँ यहीँ हुनुहुन्थ्यो?
यहीँ हुनुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा छैन।
हजुर। अहिले हो, अहिले पनि त एकजना सालीको त हत्या भयो नि त साइली।
ए होला होला, त्यसो भने यो कुरा म अब त्यहाँ देखा।
ए भनेपछि माइलीको चाहिँ श्रीमान हजुरको तपाईँको भाउजू पर्नुभयो होइन?
मेरो भाउजू पर्यो। हजुर।
दाइसँग कहिले सम्पर्क भएको थियो पछिल्लो पटक?
पछिल्लोपल्ट योभन्दा आजभन्दा 3 दिन अगाडि त्यसरी सम्पर्क भएको थियो।
हजुर
त्यो यसो घाँस काट्ने त्यो हँसियाहरू बनाइदिए, त्यहाँ बारी बनाउन लागेको छु, त्यो सकिदिएको छ कि छैन, त्यो के अरे गएर बुझाइ साइला भनेर मलाई फोन गरेको थियो। म यतादेखि एकैचोटि बाइकमा आउँछु अनि उहाँ जान्छु भनेर भन्नुभएको थियो।
हजुर। कति कति उमेरको थियो दाइको छोरीहरू?
दाइको छोरी जेठी भनेको मेरो ख्यालमा लाग्छ कि त्यही 58 ए 60 2 62 63 64 साले नि जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर। अनि के अरे दाइ भाउजू के गर्नुहुन्थ्यो, पेसा के थियो?
पेसा भनेको दाइ भाउजूको अब भाउजूको भनेको ढाका यसो त्यो के जाति सिनाइ बुलाइ तालिम गर्दैछु भन्ने खालको कुरा सुनेको थिएँ। धनकुटामा नै तालिम गरेर आएको हुँ, यहाँ पनि तालिमै गर्दैछु भनेको सुनेको थिएँ र हाम्रो देखा भेट थिएन।
हजुर हजुर हजुर
र अनि के अरे दाइको भनेको अब यहाँ आएर चाहिँ उयो त्यस्तै अदुवा कुचोहरूको व्यवसाय म गर्दैछु भनेको कुरो सुनेको थिएँ होइन, गर्दैछु भनेको सुनेको थिएँ।
हजुर। कति सालमा परिवारसँग छुटिएर यता ससुरालीको आसपासमा आउनुभयो?
यो परिवारसँग छुट्टिएको चाहिँ हामी छुट्टिएको चाहिँ भनेको लगभग आउजाउ त भइराखेकै हो, लगभग 8-9 वर्षै भइसक्यो सर।
यता ससुरालीको आसपासमा बस्नु भएको।
8-9 वर्षै भइसक्यो भन्नुपर्छ।
ससुरालीको चाहिँ छोराहरू नभएका कारणले?
नभएको कारण
ए ससुराहरूले नै बोलाउनु भएको हो?
ससुराहरूले नै बोलाउनु भएको या भाउजूले बोलाउनु भएको, यहीँ बसौँ भन्नुभएको, यो कुरा
बिहे गरेर चाहिँ पहिला उतै बस्नुभयो कि?
बस्नु भएन। उहाँ जानुभयो, बिहे गर्नुभयो, भाउजू उहाँ आउनुभयो, भाउजूले राख्नुभयो होइन। त्यहाँदेखि 2-3 दिन पछाडि, एक हप्ता पछाडि नै उहाँदेखि अब उहाँ परदेश लाग्नुभयो, बाहिर राष्ट्र।
हजुर। ए कुन देश बस्नुभयो?
पहिला सुरुमा मलेसिया, त्यहाँबाट कतार जानुभयो, कतारदेखि पछाडि फेरि मलेसिया जानुभएको थियो।
हजुर हजुर हजुर
लगभग 5-6 साल काम गरेर आउनुभएको थियो। अनि यसै व्यवसाय गर्दैछु यहाँ, अब कतै व्यवसाय गर्दैछु भाइ भनेर भन्नुभएको थियो।
हजुर।
अनि अब उहाँ अब मेरो जन्मस्थल, उहाँको जन्मस्थल भनेको अहिले सिङ्गो म मात्रै छु, दुईजना भाइहरू पनि झापा हुनुहुन्छ, तलै हुनुहुन्छ, झापै हुनुहुन्छ।
ए हजुर हजुर।
अनि उहाँहरू पनि
दाजु भाउजूको बिचमा सम्बन्ध, दाजुको ससुराली परिवारसँग सम्बन्ध कस्तो थियो, के बुझ्नु भएको थियो?
सम्बन्ध त मैले बुझेअनुसार चाहिँ अति राम्रो थियो, अति नै राम्रो थियो, कुनै त्यस्तो केही थिएन, गडबडी केही थिएन होइन।
हजुर।
अब यो कसरी यसरी यस्तो भयो त भन्ने कुरोमा चाहिँ म नि आफै यहाँ
के लाग्छ कसले गर्यो होला?
यो चाहिँ म नि केही भन्न सकेको छुइनँ। अब यहाँ अब
दाजुको कोही शत्रुहरू, केटा मेरो यस्तोमा व्यवहार बिग्रेको छ है भन्ने कहिल्यै भन्नुभएको थियो?
लु लु भन्नुभएको थिएन, यस्तो कुरा पनि हाम्रो भएको थिएन। यसो व्यवहार बिग्रेको छ, म यहाँ यस्तो भएको छु है भाइ पनि भन्नुभएको थिएन,
हजुर
भन्नुभएको थिएन।
हजुर
अनि त्यस्तै अब आफ्नो आफ्नो पेसामा थियौँ होइन, आफ्नो आफ्नो व्यवहारिकतामा थियौँ।
हजुर हजुर
अब के भयो एक्कासी अब यस्तो हुनु आयो भन्ने खालको सुन्दाखेरि मलाई पनि अब अचम्म लागेको छ।
हजुर
अब कहाँसम्म हो, अब तपाईँहरू सरहरू यसरी जमर्को गर्नुभएको छ, भेटघाट अब हामी भएका छौँ, कहाँ हो के कसो भन्ने कुरो अब
हजुर। ए भनेको ससुरालीसँग चाहिँ दाजुको एकदम राम्रो सम्बन्ध, छोरा जस्तै बस्नु भएको थियो।
राम्रै थियो आजसम्म। छोरा जस्तै बस्नुभएको, सबै कुरो अब खाइपिएलाई खुवाइ ओढ्ने ओछ्याउने अगडम बगडम सबै नै दाजुबाटै भएको थियो, दाजु भाउजूबाटै।
ए
सबैभन्दा अलिकति पढेर ज्ञान पाउने पनि, ज्ञान पाउन नि मेरै भाउजू भनेर जानिन्छ। र मेरो दाजुभाइ मेरो बाउको छोरा हामी जेठी कान्छी गरी पाँच
हजुर।
भाइ तिन बहिनीमा चाहिँ अलिकति ज्ञानी म्यानी चाहिँ उहाँ मेरो माइलो दाजुले नै म सम्झिन्छु।
ए माइली भाउजू पनि यो घरको टाठो बाठो भएको कारणले चाहिँ यहाँको बाजे बज्यूले छोरीलाई नजिकै राख्नु भएको थियो।
टाठ हजुर हो, त्यस्तो
त्यो माथिको जग्गा पनि उहाँहरूले नै दिनुभएको हो
त्यो चाहिँ लिएको भनेर भन्नुपर्छ सर, किन्नु भएको भन्नुपर्छ।
भनेको किन्नु भएको?
यहाँ चाहिँ यसो कता कता पर्छ यो कुरा मलाई राम्रो थाहा छैन होइन।
ए ससुरालीको छेउमा जग्गा किनेर बस्नु भएको।
जग्गा किनेर यहाँ कता कता अन्य पनि मैले अलिअलि लिएको छु भनेर भन्नुभएको थियो। यो कुरा कतिसम्म साँच्चै हो मलाई स्पष्ट थाहा छैन।
ए हुन्छ हुन्छ दाइ, धन्यवाद। अब के होस् भन्ने चाहनुहुन्छ?
अब ल
अब त छानबिन भएर अपराधी पत्ता लागेर। हजुर
अब म चाहिँ के चाहन्छु भने अपराधी यो के कहाँबाट केसम्म भएको हो होइन, कुनै प्रशासन कुनै निकायहरूले अब छुट्याइदिनु पर्यो र त्यो मान्छेलाई त्यस्तो त्यो हत्यारालाई जस्तो त्यहाँ हत्यारा भएको छ म चाहिँ त्यो चाहन्छु।
हजुर
सिधा कुरा हो होइन।
हजुर
कहाँसम्म हुन्छ होइन, कानुनले केसम्म भनेको छ त्योसम्म चाहिँ म गर्नु चाहन्छु होइन, के अरे सुन्नु चाहन्छु यसरी गर्यो भनेर होइन।
हजुर
अब त्यत्तिकै चाहिँ हुँदैन होइन। अब हिजो पनि अब हाम्रो दाजुभाइ होस् या अगर कोही होस्, अब यस्तो भयो भने कस्तोसम्म हुन्छ होइन।
हजुर हजुर
अब यो चाहिँ अब छानबिन गर्नुपर्ने आवश्यकता अब सरहरू होइन अब हुनुहुन्छ वडाहरूले।
हुन्छ हस्।
नयाँ कुरोको टिम त्यहाँनिर पुग्दै गर्दाखेरि धनराज शेर्माले काटेर आफ्नै आँगनमा हार लगाएका यी दाउराहरू उनकै चिता बनाउनका लागि प्रयोग गरिरहँदाको दृश्य निकै कारुणिक देखिन्थ्यो। माइला ज्वाइँ धनराज शेर्माको सन्तानहरूलाई भने उनकै पुर्ख्यौली थलोमा ल्याएर अन्त्येष्टि गरिएको छ। बमबहादुर फियाकको परिवारलाई भने घटना भएको नजिकै उनकै गाउँमा अन्त्येष्टि गरिएको छ।
गरेर उहाँहरू घटनास्थलको सुरक्षामा खट्नु भएको छ।
टाउको टाउकोमा काट्या छ है।
होइन, निस्किँदैन सर। तर यस्तो ठाउँमा त तपाईँको
दर्शकवृन्द, यो चाहिँ ज्वाइँको घर हो। यहाँभित्र 5वटा लास छन्। सासाना नानीहरूको पनि विभत्स तरिकाले हत्या गरिएको छ यो घरमा र यही घरका ससुराको घरमा, जुन हामीले योभन्दा अगाडि देखाइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ ढोकामा एकदमै धेरै रगत लतपतिएको देख्न सक्नुहुन्छ तपाईँ। यही ढोका सम्भवतः प्रयोग भएको हुन सक्छ, त्यो अपराधीले यही ढोका प्रयोग गरेको हुन सक्छ। दुईवटा परिवारलाई सखाप बनाइदिएको छ।
अनि हाम्रो पारुजी सर तपाईँहरूको कोही टोली तरेको छ?
यहाँसम्म पाइन्छ, यो उसको छोरी त्यहाँसम्म जानु पाइन्छ।
झन् समस्या हुन्छ त्यो देखेपछि।
परिवारै।
यो घरबाट